नमस्ते नमस्ते नमस्ते। सन्तोष अम्बुली राई युट्युब च्यानलमा तपाईहरू सम्पूर्णलाई हार्दिक नमस्ते मित्रहरू, हार्दिक नमस्ते। विशेष गरेर प्रवासमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सन्तोष अम्बुली राई युट्युब च्यानल मार्फत धेरै धेरै हार्दिक नमस्ते गर्दै आज फेरि छोटो भिडियो लिएर आउँदैछु है मित्रहरू, स्वीकार दिनुहोला। यदि नयाँ मित्रहरूले मेरो भिडियोलाई हेर्दै हुनुहुन्छ भने मित्रहरू, मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला मित्रहरू, र मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है मित्रहरू। अब सर यहाँबाट हेर्दाखेरि चाहिँ यस्तो छ, मजाले मेरो फर्मको अवलोकन गर्नुहोला मित्रहरू है। एकदम सामान्य छ हेर्दाखेरि। तपाईहरूलाई विशेष गरेर बङ्गुर व्यवसाय गर्नुहुन्छ भनेदेखि हैन, खोरमा धेरै ठुलो लगानी नगर्नुहोला। सामान्यतया आफ्नै वरिपरि खेतबारीमा भएका चिजहरूलाई, जस्तो बाँसहरू भयो, काठपातहरू भयो हैन, तिनीहरूलाई नै सदुपयोग गरेर युज गरेर चाहिँ तपाईले सामान्यतया खोर निर्माण गरेर सानो व्यवसाय सुरु गर्न सक्नुहुन्छ र बिस्तारै तपाईले आफ्नो बङ्गुर व्यवसायलाई चाहिँ बिस्तारै डेभलप गर्न सक्नुहुन्छ है मित्रहरू। मेरो देख्न सक्नुहुन्छ मित्रहरू, सबै एकदम सिम्पल सामान्य छ। यो भित्र चाहिँ लोकल कुखुराहरू छन् है। अनि यहाँ मेरो सेक्युरिटी, यसको नाम चाहिँ टोनी हो हैन, मस्त घाम तापेर बसिरहेछ मित्रहरू। र आज चाहिँ तपाईहरूलाई मेरो खोरको संरचनाहरू तपाईहरूलाई चाहिँ म प्रत्यक्ष देखाउँदैछु मित्रहरू है। र यो वरिपरि बारीहरू देख्नुहुन्छ, त्यो बारीमा चाहिँ आलु लगाइसकिएका छ भनेदेखि केही तोरीहरू उखाल्नलाई बाँकी छ हैन मित्रहरू। र यो पछाडि ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ, यो चाहिँ धनकुटा हिले बजार हो मित्रहरू है। अनि सरर पाखरीबास देख्न सक्नुहुन्छ। यो चाहिँ ठ्याक्कै कहाँ छ भनेर लोकेसन पनि तपाईहरूले पत्ता लगाइसक्नुभयो होला मित्रहरू। अनि यसरी हेर्दा चाहिँ सिम्पल हैन, सामान्य वरिपरि लोकल कुखुराहरू घुमिरहेको अवस्था मित्रहरू है। र विशेष गरेर मैले चाहिँ धेरै युवा साथीहरू चाहिँ हैन, के गर्ने भनेर कसरी गर्ने होला हैन, आफ्नो गाउँठाउँमा हैन व्यवसाय एउटा सामान्य आफ्नो चुलो बाल्नको लागि, आफ्नो परिवार धान्नको लागि के गर्ने होला भनेर धेरै युवा साथीहरू चाहिँ यस्तै कुराहरूमा हैन आफ्नो मनभित्र चाहिँ धेरै कुराहरू खेलिरहेको अवस्थाहरू चाहिँ धेरै युवामा छ मलाई जहाँसम्म लाग्छ। किनभनेदेखि त्यो फेजबाट म पनि आएको मान्छे हैन। अब तपाईको विशेष गरेर चाहिँ के छ भन्दाखेरि तपाई हामीले मेहनत नगरी चाहिँ केही पनि हुँदैन हैन मित्रहरू। र मेहनत गर्ने क्रममा हैन धेरै खालका बाधा अवरोधहरू आउँछन् हैन, धेरै खालका कुराहरू आउँछन् हैन। किन भन्दाखेरि हाम्रो चाहिँ के छ भनेदेखि अब यो भन्दै गर्दाखेरि कसैलाई असर नपरोस्, तर हाम्रो चाहिँ एउटा के छ भन्दाखेरि हाम्रो समाज भनेको चाहिँ अलिकति के तपाईको चाहिँ अलिकति कस्तो खालको समाज भन्ने हैन, एकदम न्यारो माइन्डेड भनौँ न, एउटा साँघुरो सङ्कुचित मनोस्थिति प्रवृत्ति भएका मानवहरूको हाम्रो धेरै बस्ती छ हैन। त्यस्ता खालका कुरा केही गर्छु भनेर हैन सानोतिनो काम गर्ने किसान अथवा व्यवसायी हैन, आफ्नो परिवार आफ्नो घर चलाउनको लागि जे सकिन्छ, आफ्नो आइडिया जे छ, जे चाहिँ आफूले जानेको छ, जे गर्न सकिन्छ त्यही गर्ने हो। तर त्यो गर्दाखेरि पनि धेरै मान्छेहरूको आलोचना भोग्नुपर्छ क्या मित्रहरू। तुच्छ शब्दहरू, तुच्छ व्यवहारहरू, गिराएर बोल्ने हैन, अरूलाई यस्तो त्यस्तो भन्ने हैन, अरूलाई गिराएर बोल्दाखेरि चाहिँ आफू चाहिँ महान ठुलो हैन, अब कस्तो अब त्यो एक किसिमको चाहिँ उहाँहरूसँग अहमता हुन्छ। त्यस्ता खालका केही सीमित सर्कल व्यक्तिहरूले चाहिँ तपाईलाई कतै निष्क्रिय त बनाइरहेको छैन मित्रहरू। तर तपाई निष्क्रिय नबन्नुहोस्, आफ्नो काम आफ्नो आवश्यकता अनुसार तपाईको आफ्नो हैन आफूले जानेका सकेका कामहरू गर्नुहोस्। जसले जे भने पनि तपाईको चुलो चाहिँ त्यो भन्ने मान्छे आएर बाल्ने होइन मित्रहरू हैन। यो चाहिँ किन म भन्न गइरहेको छु भन्दाखेरि यस्ता खालका भोगाइहरू चाहिँ धेरै भोगेर आइरहेको छु र अहिले पनि भोग्दैछु। तर म आफ्नो काम निरन्तर गरिरहन्छु हैन। तपाईको कामलाई चाहिँ भनेको एकदम रेस्पेक्ट गर्नुपर्छ हैन।
ठुलो सानो हुँदैन, आफ्नो ठाउँमा होला होइन। तर अब तपाईँको बौद्धिक मान्छेहरूले तपाईँको कामलाई एप्रिसिएट गर्छन् नै होइन। बुझ्ने मान्छे, बौद्धिक मान्छेले, एउटा बौद्धिक सर्कलले तपाईँलाई चाहिँ प्रोत्साहन गरेकै हुन्छ, तपाईँलाई सपोर्ट गरेकै हुन्छ। तर अब कुनै कुनै त्यसमा केही सीमित सर्कलबाट चाहिँ तपाईँले कुनै खालका होइन तुच्छ गिराउने खालका कुराहरू, त्यस्ता कुराहरूबाट चाहिँ तपाईँ सावधान रहेर निष्क्रिय नहुनुहोस्। आफ्नो कामलाई लगातार निरन्तर गरिरहनुहोस् होइन। तपाईँको आफ्नो समस्या तपाईँसँग रहन्छ, तपाईँले नै आफ्नो समस्याको समाधान गर्ने हो, तपाईँले नै आफ्नो समस्याको लडाइँ लड्नुपर्छ, अरू कसैले लडिदिँदैनन् होइन मित्रहरू। त्यो भएर भनेको समाजमा एउटा आफूसँग जस्तै काम गर्नुहोस्, तर तपाईँको आफ्नो छवि, तपाईँको आफ्नो शैली, तपाईँको आफ्नो बानी बेहोरा होइन राम्रो हुनु पर्यो होइन। काहीँ न काहीँबाट तपाईँलाई साथ सपोर्ट गर्ने मान्छेहरू पनि मिल्न सक्छ मित्रहरू। त्यही भएर म चाहिँ विशेष गरेर मेरो भिडियोमा यस्तै खालका होइन केही आफ्नो दुःखहरू, आफूले भोगेका अनुभवहरू र अरू धेरै साथीहरूले पनि यस्ता खालका कुराहरू भोगेर चाहिँ बिचमा नै निष्क्रिय हुनुभएका साथीहरूलाई चाहिँ यस्ता खालका परिस्थितिबाट उहाँहरूको आफ्नो दैनिकी यदि गुज्रिरहेको अवस्था छ भने तपाईँ त्यो अवस्थाबाट चाहिँ एकदम बाहिर निस्केर तपाईँ आफ्नो काम चाहिँ, आफ्नो काम कर्तव्य, तपाईँको परिवारप्रतिको तपाईँको दायित्व जिम्मेवारी के हो होइन, त्यो चाहिँ वहन गर्नुहोला है। सानातिना कुराहरूमा अल्झेर तपाईँको आफ्नो कामलाई चाहिँ निष्क्रिय नबनाउनुहोला मित्रहरू। र तपाईँहरूलाई जानकारी नै छ होइन, जति पनि मेरो भिडियोलाई मैले अपलोड गरेका भिडियोहरू हेर्नुहुन्छ तपाईँहरूलाई धेरै जानकारी छ होइन, मेरो युट्युब च्यानलमा कस्तो खालको कस्तो प्रवृत्तिको चाहिँ भिडियोहरू चाहिँ भनेको अपलोड हुन्छ भनेर धेरै साथीहरूले मन पराइदिनु भएको छ मित्रहरू। र अझै धेरैभन्दा धेरै होइन साथ सपोर्ट गरिदिनु होला, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला यदि गर्नुभएको छैन भने, र मैले अपलोड गरेका भिडियोहरू सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला मित्रहरू है। मैले चाहिँ तपाईँको एक लट बङ्गुरहरू चाहिँ बेचिसकेर अहिले पाठापाठी हुर्काउने क्रममा छु होइन मित्रहरू। देख्न सक्नुहुन्छ यहाँ केही अर्डरका पाठापाठी पनि छन्, 3-4 पिस है मित्रहरू। अब केही पाठापाठीहरू छड्का भन्छन् होइन, पाठाभन्दा अलिकति हुर्किएका र वैशाख हुन लागेका, लगभग तपाईँको 10 15देखि 25-30 किलोकालाई छड्का भन्छन् होइन। त्यस्ता पाठापाठीहरू पनि बिचबिचमा बेची नै राखेको छु होइन, दाना पानीको लागि बेच्दै होइन, गुजारा चलाउँदै होइन, त्यही गर्दै आइरहेको छु मित्रहरू है। यस्तो छ एकदम सिम्पल सामान्य। अनि तपाईँको चाहिँ बाँसको चाहिँ यसरी बेरा लगाएर भित्रबाट होइन पुराना टिनहरूले चाहिँ तपाईँ कभर गर्नुहोला। त्यसो गर्दाखेरि तपाईँको बाँसहरू काठहरू चाहिँ बङ्गुरले टोकेर नाश बनाउँदैन मित्रहरू है, एकदम टिकाउ हुन्छ। लगभग यो 6-7 वर्ष नै भयो होइन, अब चाहिँ मकाउँदै गइसकेको छ बाँसहरू। र भित्रबाट चाहिँ मैले यसरी सपोर्ट गरेको छु, टिनहरूले चाहिँ कभर गरेको छु होइन। यसरी चाहिँ व्यवस्थित सामान्य तरिकाले व्यवस्थित खोरहरू निर्माण गरेर हामीले राम्रोसँग बङ्गुर उत्पादन गरेर आफ्नो घर व्यवहारहरू गुजारा चलाउन सक्छौँ मित्रहरू। यसरी सामान्य यी बाँसहरू सबै किन्नुपर्ने हुन्छ है। आफ्नो खेतबारी अब तपाईँको चाहिँ छैन पनि, भए पनि यस्ता काठपात बाँसहरू अब प्रशस्त मात्रामा छैन, त्यो भएर यो सबै किन्नुपर्ने हुन्छ। यसरी यो सानोहरूलाई चाहिँ यसरी मैले चाहिँ सानो खोर जोगाड गरेर चाहिँ यहाँ यो पाठाहरूलाई चाहिँ हुर्काउने कोसिस गरिरहेको छु है। यो अब चाहिँ घाम लाग्ने दैनिक होइन, घामहरू मजाले लागिरहेछ, जाडो कम हुँदै भइरहेको अवस्था छ र अब पाठापाठीहरू मजाले सग्लिन्छन् है। अब यतातिर पनि देख्न सक्नुहुन्छ पाठापाठीहरू, यो कटिङको लागि हालिएका पाठापाठीहरू। र अब कसैलाई आवश्यक परेको छ आउनुहुन्छ भनेदेखि म दिने पनि गरिरहेको छु मित्रहरू। यस्तो छ है। उतातिर चाहिँ यो माउको सेक्सनहरू छन्, ऊ त्यो पार्टिसनदेखि पल्लोपट्टि चाहिँ धेरै माउहरू पनि छैनन् होइन। धेरै माउहरू पाल्दाखेरि चारोको एकदम आवश्यक पर्न सक्छ, धान्न गाह्रो हुन्छ हैन। र मैले जहिले पनि विशेष गरेर मेरो भिडियोहरूमा चाहिँ तपाईहरुलाई हैन सामान्यतया कसरी चाहिँ अब चासो रहर हुने मान्छे, व्यवसाय गर्नलाई रहर हुने मान्छे हैन, तर लगानी नहुने, लगानीको समस्या हुने साथीभाइहरूलाई चाहिँ विशेष गरेर सामान्य खोरहरूबाट सुरुवात गरेर बिस्तारै आफ्नो व्यवसायलाई डेभलप गर्दै जानुहोस् मित्रहरू भनेर नै मैले सजेस्ट गर्ने गर्दछु मित्रहरू। धेरै मित्रहरूले मन पराइदिनुहुन्छ है। तपाईहरुलाई धेरै धेरै धन्यवाद छ मित्रहरू है। अब यसरी चाहिँ अब यो हावाहुरी आउने सिजन हैन, चैत वैशाखमा असिना पानी पर्ने हुन्छ, त्यो भएर मैले चाहिँ यो खोरहरूलाई पनि यसरी चाहिँ बाँसहरूले चाहिँ कभर गरेर एकदम हावा आउँदाखेरि पनि नउडाउने मैले त्यो गरेको छु मित्रहरू, देख्न सक्नुहुन्छ। यो भित्र चाहिँ माउहरू छन् है, यो माउको सेक्सन हो भनेदेखि यता चाहिँ कटिङ छ। यो कटिङको पाठापाठीहरू मजाले आइरहेको छ। यो चाहिँ मेरो पहिलो चोटि मैले चाहिँ यो हेमसारबाट मैले बाहिरैबाट ल्याएका पाठापाठी हुन् हैन। कस्तो हुन्छ अब आफ्नो उत्पादनका पाठापाठीहरू सबै मैले चाहिँ बाहिर पठाइसकेँ र मसँग पाठापाठी नरहेको कारणले गर्दाखेरि मित्रहरू मैले चाहिँ यो हेमसार पाठापाठीहरू पनि पालौँ न त कस्तो हुन्छ भनेर यो अनुभव पनि हुने, राम्रो भयो भने यसलाई नै निरन्तरता पनि दिन सकिने हैन। एउटा एक्सपेरिमेन्ट भनौँ न, व्यावसायिक हिसाबले गरिसकेपछि नयाँ नयाँ खालका नयाँ नयाँ प्रजातिका हैन हामीले चाहिँ अनुभव गर्दै लाने। अब राम्रो मुनाफा भयो भने यही पनि पाल्न सकिन्छ हैन। त्यो भएर चाहिँ यो कस्तो हुन्छ तपाईहरुलाई म दैनिक रूपमा देखाइराखेको अवस्था छ मित्रहरू। यो लगभग मैले 12 गते झारेको पाठा भनेपछि तपाईँको 17-18 दिन हुन लाग्यो होला, आज 1 गते है मित्रहरू, हेर्दै गर्नुहोला। र एकदम सामान्य छ है मित्रहरू, एकदम सामान्य छ। तपाईँको एकदम घाम लागिरहेको छ। यो देखिराख्नु भएको यो ब्याकग्राउन्डमा भनेको यो धनकुटा हिले बजार हो है। व्यापारिक हिसाबले एकदम राम्रो ठाउँ मानिन्छ। यहाँ चाहिँ एकदम सबै जातिका मान्छेहरूको चाहिँ व्यापार व्यवसाय प्लस बसोबास छ मित्रहरू। माथि देख्नुभएको डाँडा भनेको यो पूर्वको चाहिँ दोस्रो बाहिनी होला हैन। यो चाहिँ आर्मी क्याम्प हो। त्यो माथि देख्नुभएको जङ्गल एकदम राम्रो छ बस्नलाई है। हावापानी अलिकति जाडोमा चाहिँ चिसो मनग्गे धेरै चिसो हुने गर्दछ मित्रहरू हैन। गर्मीको टाइममा चाहिँ भनेको यहाँ ठिक्क हुन्छ बसोबास गर्नलाई, सागसब्जी खानलाई हैन। एकदम अर्ग्यानिक उत्पादन सागसब्जी खान सकिन्छ आफैले लगाएर आफ्नो करेसो बारीमा, एकदम हाइटमा पर्छ मित्रहरू, एकदम राम्रो छ। विगत 7 वर्षदेखि म पनि यहीँ रमाइरहेको छु हैन। अब आफ्नो जन्मथलो यहाँ नभए पनि व्यावसायिक हिसाबले बस्दै गर्दा यो ठाउँको पनि धेरै माया बढ्दै गइरहेको छ है। आफ्नै ठाउँ जस्तो लाग्छ हैन। यही ठाउँमा बसियो 6-7 वर्ष, बाँच्न सिकियो हैन, विभिन्न खालका समस्याहरूसँग लड्न सिकियो, विभिन्न खालका साथीभाइहरू पाइए हैन। धेरै साथ सपोर्ट पनि मिलिरहेको अवस्था छ है। आफू राम्रो भएपछि सबै राम्रो त त्यत्तिकै भइहाल्छ हैन। र एउटा मान्छेमा सहनशीलता, सहने शक्ति हुनुपर्दो रहेछ। जुनसुकै समाजमा जुनसुकै ठाउँमा गएर पनि गरी खान सकिन्छ हैन। अब यो आफ्नै देश आफ्नै ठाउँ हैन, विभिन्न नेपालका विभिन्न भूभागमा गएर गरी खानलाई केही समस्या छैन हैन। एकले अर्कालाई बुझ्नुपर्छ हैन। हामी नेपाली हौँ, नेपाल हाम्रो हो भन्ने हैन, त्यही मनस्थितिले चाहिँ बाँच्न सक्नु पर्यो। र एकदम राम्रो छ। यो ठाउँले धेरै सिकायो मलाई, अरूभन्दा पनि बाँच्न सिकायो, दुःख गर्न सिकायो है। आफ्नै ठाउँमा बसेको भए यति दुःख पीडा हुँदैन थियो होला, यति अनुभव जिन्दगीले सिक्दैन थियो होला मित्रहरू। मलाई एकदम राम्रो लाग्छ यो धनकुटा हिले बजार है, बस्न खानको लागि एकदम हावापानीको हिसाबले है। र धेरै मित्रहरूले साथ सपोर्ट गर्नुभएको छ, अझै धेरैभन्दा धेरै साथ सपोर्ट गर्नुहोला है मित्रहरू भन्दै आजलाई यो छोटो भिडियो यहीँ अन्त्य गर्न चाहे। भोलि फेरि यस्तै भिडियो लिएर आउनेछु मित्रहरू। धेरैभन्दा धेरै मित्रहरूले चाहिँ मेरो भिडियोलाई हेरिदिनु होला सुरुदेखि अन्तिमसम्म, र अन्तमा यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। यो तपाईँहरूकै लागि यो भिडियो चाहिँ मैले समर्पण गरेको छु है मित्रहरू। हस् त, धन्यवाद। तपाईँहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, सधैँ पोजिटिभ हुनुहोस्।
हस् त, धन्यवाद।